नमस्ते सबैजना भाइ बहिनीहरूमा। आज फेरि हामी ट्रिपल कलम क्यासबुक क्लास 11 को क्यासबुक भन्ने च्याप्टरबाट हामी पढ्न जाँदैछौँ। यहाँ हामीले ट्रिपल कलम क्यासबुकको फर्मेट चाहिँ तयार गरेको छौँ र क्वेसन पनि तलतिर लेखेर राखेको छौँ। मोडल क्वेसनबाट यसपालि यो क्वेसन हामी तयार गर्न जाँदैछौँ। 2081 सालको model question, triple column cash book, double column cash book अस्तिको भिडियोमा हामीले पढिसकेको छौँ। यहाँ ट्रिपल कलम क्यासबुकमा यहाँ दिएको छ डेट पार्टिकुलर। अब ट्रिपल कलम क्यासबुकमा डबलमा त जम्मा दुईटा कलम थियो, ट्रिपलमा जम्मा तीनवटा कलम हुन्छ। त्यो तीनवटा के के हुन्छ त? क्यास, ब्याङ्क र डिस्काउन्ट। ध्यान दिनु होला है, के के हुन्छ त? क्यास, ब्याङ्क र डिस्काउन्ट, तीनवटा कलम हामी तयार गर्छौँ। यहाँसम्म हेरौँ त डेबिट छ र यहाँदेखि यतातिर के छ त? क्रेडिट छ। क्यास बुकमा एउटा राम्रो कुरा चाहिँ के हुन्छ त भन्दाखेरि डेबिटतिर सबै रिसिप्ट आइटमहरू हुन्छ र क्रेडिटतिर सबै कुन आइटमहरू हुन्छ त? पेमेन्ट आइटमहरू हुन्छ, जुन चाहिँ क्यास र ब्याङ्कबाट हामी पेमेन्ट गरेको हुन्छौँ। ध्यान दिनु होला। अब यहाँ हामीले बनाउनतिर जाँदैछौँ त, जस्तै नम्बर फर्स्टमा दिएको छ मोडल क्वेसनको नम्बर फर्स्ट पुस फर्स्टमा दिएको छ opening balance of cash and bank are rupees 60,000 and 2 lakh respectively भनेर दिएको छ। क्यास पहिला फर्स्टमा छ त क्यासको भ्यालु कति भयो त? 60,000। त्यसपछि ब्याङ्क दिएको छ त ब्याङ्कको भ्यालु कति भयो त? 2 लाख। अब हामीसँग जम्मा क्यास छ 60,000 र ब्याङ्कमा कति पैसा छ त? 2 लाख। भनेपछि यतातिर हामी लेखिदिन्छौँ push first to balance BD. क्यासमा कति भनेको छ? 60,000। ब्याङ्कमा कति भनेको छ त? 2 लाख। डिस्काउन्टमा दिएको हुँदैन, किनभने डिस्काउन्टिङ ट्रान्जेक्सन जति बेलाको छुट हुन्छ त्यति बेला नै त्यो ट्रान्जेक्सन कम्प्लिट भइसकेको हुन्छ, त भोलिपल्ट लिने र दिने कुरा कहिले पनि डिस्काउन्टको हुँदैन। त्यसपछि आउँछ डेट, अब यतातिर छ। अर्को नम्बर क्वेसनमा हामीतिर जाँदैछौँ के त? P13। P13 भनेको push 13, cash deposited into bank rupees 30,000। मैले चाहिँ ब्याङ्कमा जम्मा कति हजार रुपियाँ जम्मा गरेको छु त? 30,000 रुपियाँ जम्मा गरेको छु। यो चाहिँ बुझिसक्नुभयो ब्यालेन्स बिडी कहाँबाट आयो, जुन हामीसँग ओपनिङ ब्यालेन्स थियो। ओपनिङ ब्यालेन्स भनेको हामीसँग भएको पैसा क्यास कति थियो त? 60,000। अनि त्यसपछि ब्याङ्कमा कति थियो त? 2 लाख। यसलाई डाइरेक्ट हामी के गरिदिन्छौँ त? डेबिटतिर आएर ब्यालेन्स बिडी भनेर देखाइदिन्छौँ। अनि पुस 13 मा भनेको छ, हो पुस 13 मा भनेको छ के कुरा त भन्दाखेरि मैले ब्याङ्कमा पैसा जम्मा गरेँ त bank account debit to मैले कति के चाहिँ जम्मा गरेको छु त? क्यास। त bank account debit to cash account. कति ट्रान्जेक्सन जम्मा भएको छ त? जम्मा एमाउन्ट छ 30,000। यहाँ पनि कति भएको छ त? 30,000। मैले अघि भनेको थिएँ कुनै एउटै ट्रान्जेक्सन जुनमा चाहिँ क्यास र ब्याङ्क, ध्यान दिनु है, कुनै एउटै ट्रान्जेक्सन जुनमा चाहिँ क्यास र ब्याङ्क एउटा डेबिटमा र एउटा क्रेडिटमा छ भने, मतलब एउटा डेबिट साइड इफेक्ट पार्ने र अर्को क्रेडिट साइड पनि इफेक्ट पार्ने यदि ट्रान्जेक्सन छ भने त्यस्तो ट्रान्जेक्सनलाई हामी कुन इन्ट्री भनेर भन्छौँ त? कन्ट्रा इन्ट्री भनेर भन्छौँ। अब यो कन्ट्रा इन्ट्रीको इन्ट्री कसरी गर्ने त? मैले अघि भनेको थिएँ पहिला डेबिटको इन्ट्री गर्नु। त डेबिटमा के छ त? ब्याङ्क छ। त ब्याङ्क जस्तै छ भने ब्याङ्क कलममा जानुस् अनि कति लेख्नुहोस् त? 30,000 रुपियाँ। अनि त्यसपछि के लेख्ने त? मैले के भनेको थिएँ कन्ट्रा इन्ट्रीलाई सीले इन्डिकेट गर्नु होला। सीले इन्डिकेट गरिसकेपछि यहाँ के त नाम चाहिँ अर्काको लेख्नुपर्छ। त ब्याङ्क डेबिटमा छ भने उसको क्रेडिटमा के नाम छ त? क्यास। त यहाँ लेखिदिनु त टु क्यास। अनि डेट कति छ त? पुस 13। यति लेखिसकेपछि अब आयो फेरि क्रेडिटको इन्ट्री गर्नुपर्ने, किन भन्दाखेरि क्यास र ब्याङ्क दुइटैको हामी लेजर बनाउँदैछौँ र डिस्काउन्टको पनि बनाउँदैछौँ, तर यसमा क्यास र ब्याङ्क मात्रै छ। त क्यास अहिले कुन साइडमा छ त? क्रेडिट साइडमा छ। त क्रेडिट साइडमा आउनुहोस्, P13 दिनुहोस्। अनि त्यसपछि के को छ त? क्यास। त क्यासको कलममा जानुहोस्, कति लेख्नुहोस् त? 30,000। अनि फेरि केले इन्डिकेट गर्नु? सीले। अनि क्यासको इन्ट्री गर्यौँ त क्यासको ठिक्क अपोजिट साइडमा के नाम दिएको छ? ब्याङ्क। त ब्याङ्क क्रेडिट साइडमा लेख्दाखेरि बाईले इन्डिकेट गरिन्छ, त यहाँ लेखिदिनुहोस् बाई ब्याङ्क एकाउन्ट। त्यसपछि यहाँ पनि खाली, यहाँ पनि खाली, यहाँ पनि खाली छ, यहाँ पनि खाली छ। त्यसपछि दिएको छ push 22 paid of rupees 32,000 to Ram through cheque for settling account of rupees 35,000 भनेर दिएको छ। ध्यान दिनु, यहाँ के लेखेको छ?
पेड टु राम, मैले रामलाई चेक दिएको छु, थ्रु चेक मैले रामलाई चेक दिएँ। त who is the receiver? Ram is the receiver. भनेपछि यहाँ लेख्नु P22 Ram account debit. रामलाई कतिको सेटल गर्नुपर्ने थियो त? 35,000। मैले रामलाई दिनुपर्ने पैसा थियो जम्मा कति त? 35,000। मैले 35,000 रुपियाँ यहाँ लेख्छु। तर मैले चेक कतिको दिएको छु त? 32,000 को मात्रै दिएको छु हो। कतिको दिएको छु त? 32,000। त चेक गयो, चेक जानु भनेको ब्याङ्कबाट मेरो पैसा गयो त टु ब्याङ्क एकाउन्ट। कति एमाउन्ट गएको छ त? 32,000। अब यहाँ हेरौँ, 35बाट 32 मैले दिएँ, अनि त्यसपछि मैले के भने रामलाई कि म अब यो पैसा तिर्न सक्दिनँ, मेरो खातालाई के गरिदिनुहोस् त? क्लोज गरिदिनुहोस्। अनि रामले भन्यो के ठिक छ, सेटल्ड भयो हो। यहाँ लेखिदिनुहोस् टु डिस्काउन्ट एकाउन्ट। मैले अस्तिको जर्नल इन्ट्रीमा पनि मैले भनेको थिएँ सेटलमेन्ट, सेटल्ड वा सेट के भन्छ इन फुल सेटलमेन्ट भनेर दिएको छ भने त्यो हाम्रो डिस्काउन्टिङ केस हुन जान्छ। त 35मा 32 दिएँ त 3,000 रुपियाँ मैले के पाएँ त? छुट पाएँ। अब फेरि हामी के को लेजर बनाउँदैछौँ? क्यास ब्याङ्क डिस्काउन्टको। यहाँ हेर्नु त क्यास ब्याङ्क डिस्काउन्ट मध्ये के छ त? ब्याङ्क र डिस्काउन्ट छ। त दुइटै कुन साइडमा छ त? क्रेडिट साइडमा छ। क्रेडिट साइडमा जाउँ त क्रेडिट साइडमा जाँदाखेरि P22 by के लेखिदिने त? राम, किनभने ठिक्क उसको अपोजिटमा के नाम छ त? राम छ। भनेपछि यहाँ लेखिदिउँ राम्स एकाउन्ट हो। त कति छ ब्याङ्कमा त? ब्याङ्कको कलममा जानु होला, ब्याङ्कको कलममा 32,000 अनि त्यसपछि डिस्काउन्टमा कति छ त? 3,000। यति गरिसकेपछि लास्ट नम्बरको क्वेसनले भनेको छ P27 मा receive a cheque from Arrival of rupees 19,000 and cash rupees 3,000 for selling machine भनेर दिएको छ। यहाँ ध्यान दिउँ है, कति घुमाएको छ क्वेसनलाई। मैले मेसिन बेचे, मेसिनरी भन्ने आइटम मैले के गरेँ त? बेचे। कसलाई बेचेको थिएँ त? अराइभललाई बेचेको थिएँ। अराइभललाई बेच्दाखेरि चेक मैले कतिको पाएको छु त? 19,000 को। अनि क्यास कति पाएको छु त? 3,000। मतलब जम्मा मैले मेसिन 22,000मा बेचिदिएँ। यसमा उधारो कारोबार चाहिँ दिएको छैन। भनेपछि P27 मा मैले सामान बेचे, बेच्दाखेरि मसँग के आयो त? चेक भनेको छ फर्स्टमा हो। त चेक भनेको के हो त? ब्याङ्क। त ब्याङ्क एकाउन्ट डेबिट। कति पैसा आएको छ ब्याङ्कबाट? 19,000। अनि बाँकी अब केबाट दिएको छ उसले त? क्यासबाट दिएको छ। कति त? 3,000। त क्यास पनि आयो त क्यास एकाउन्ट पनि डेबिट। कति चाहिँ त? 3,000। अनि टु के बापत पैसा आयो त? फर सेलिङ मेसिन, मैले मेसिन बेचे बापत। त टु मेसिनरी एकाउन्ट। कति एमाउन्ट त? 22,000। अब फेरि हेरौँ के को इन्ट्री गर्दैछौँ त? क्यास ब्याङ्क डिस्काउन्टको इन्ट्री गर्दैछौँ। त क्यास ब्याङ्क डिस्काउन्टको इन्ट्री गर्दाखेरि यसमध्ये कुन कुन कुरा छ हामीसँग त? ब्याङ्क र क्यास छ हो। त्यो दुइटै कुन साइडमा छ? डेबिट साइडमा छ। त डेबिटतिर आउनुहोस् अनि यहाँ P27 अनि टु के लेख्नुहोस् त? ठिक्क उसको अपोजिटको नाम भनेको क्रेडिटमा के छ त? मेसिन वा मेसिनरी हो। त्यहाँ लेखिदिनुहोस् मेसिनरी एकाउन्ट। कति छ क्यासमा? 19,000। अरे त्यसमा कति छ? सरी, ब्याङ्कमा 19,000 अनि क्यासमा कति त? 3,000। यति गरिसकेपछि हाम्रो इन्ट्री चाहिँ कम्प्लिट भइसकेको छ। अब हामीले काम गर्नुपर्ने जहिले पनि के हो त? डेबिट र क्रेडिट इक्वल गर्नुपर्ने छ। त इक्वल गर्दाखेरि यहाँ हेरौँ है, डेबिट साइडमा बढी छ त डेबिट साइडमा बढी छ भने जोड्नुहोस् कति छ? 60 र 3 भने 63,000। त्यसपछि यहाँ छ 2,30,000 19, 2,49,000, 249,000। जसबाट अब यहाँ फेरि चेक गरौँ, किन भन्दाखेरि डेबिट यदि जति छ क्रेडिट पनि त्यति हुनुपर्छ वा क्रेडिट जति छ डेबिट पनि त्यति नै हुनुपर्छ। यहाँ इक्वल गर्नको लागि यहाँ लेखौँ, यहाँ कति हुनुपर्ने त? 63,000। यहाँ कति हुनुपर्ने त? 249,000 र यो 3,000 छ। यो डिस्काउन्टको हामी टोटल मात्रै गर्छौँ, बाँकी अरू ब्यालेन्स स्यालेन्स गर्ने काम चाहिँ गर्दैनौँ। अब यहाँ हेरौँ, यति गरिसकेपछि अब 63बाट मैले 30,000 युज गरिसकेको छु क्यास। यहाँ ध्यान दिनु, 63 मसँग गोजीमा थियो, जसमध्ये मैले कति युज गरिसकेको छु त 30,000। भनेपछि मसँग अब बाँकी कति छ त भनेपछि त डेट, लास्ट डेट जहिले पनि बाँकी रहेको कुरा लेख्नको लागि त्यो महिनाको लास्ट डेट भनेपछि P29 लेखिदिउँ अनि बाई ब्यालेन्स सिडी। ध्यान दिनु होला, के लेख्नुहोस् त ब्यालेन्स सिडी। त कति चाहिँ क्यास रह्यो त 33,000। अब ब्याङ्कको चेक गरौँ त ब्याङ्कको चेक गर्दाखेरि 249,000 मतलब 2,49,000 रुपियाँबाट मैले चाहिँ कति खर्च गरिसकेको छु त 32,000 रुपियाँ खर्च गरिसकेको छु। त 32 यदि खर्च गरिसकेको छु भने मसँग अब ब्याङ्कमा कति होला त 249 माइनस 32 इक्वल्स टु कति रह्यो बाँकी त 2,17,000। अब डिस्काउन्टको केही पनि गर्नु पर्दैन। अब यो सिडीलाई यतातिर के गरिदिने त बिडी। ध्यान दिनु, यो सिडीलाई यतातिर के गर्नुपर्छ त बिडी। त पुसपछि के हुन्छ त Magh, Magh first to balance BD, क्यासमा 33,000, ब्याङ्कमा कति त 217,000। यति गरिसकेपछि यहाँ तल यसो गरेर लाइन तानिदिनुहोस् अनि हाम्रो चाहिँ क्वेसन कम्प्लिट भयो। यो बनाउनको लागि मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, के कुरा त भन्दाखेरि जर्नल इन्ट्री राम्ररी आउनुपर्ने हुन्छ र जर्नल इन्ट्रीको लागि मैले धेरैवटा पोस्टहरू हालिसकेको छु र 50वटा क्वेसन समेत पनि राखिसकेको छु। त त्यसले गर्दाखेरि ध्यान दिएर जर्नल इन्ट्री पनि एकचोटि हेर्नुहोला अनि त्यसपछि फेरि त्यही कुरालाई यहाँ ल्याएर फेरि पढ्नुहोला। ल, आजको लागि धेरै धेरै धन्यवाद।